तपाईँहरू सबैजनालाई।
हेलो नमस्ते, फेरि पनि स्वागत छ सबैजनाहरूलाई, मेरो वाइटी फ्यामिलीहरू, मेरो सबैजनालाई। म चाहिँ अहिले फेरि चाहिँ यो नर्मल मन्स्टेरा यो चाहिँ मैले कटिङ गरेर राखेको थिएँ नि त, अनि त्यो चाहिँ सार्न गइरहेको छु साथीहरू। मेरो त्यो ठुलो चाहिँ अस्ति बाहिर राखेको भएर चाहिँ अलिकति बिग्रियो क्या। यसरी यो चाहिँ मजाले जरा आएको छ। अहिलेको यो ग्रोइङ सिजन हो नि त, यो प्लान्टहरूको लागि चाहिँ एकदम अहिले चाहिँ जेको पनि कटिङ हालेर सार्नुभयो भने चाहिँ एक हप्ताभित्रमा रेडी हुन्छ। यो चाहिँ मेरो एक हप्ता मात्रै भइराखेको छ, यति मजाले चाहिँ यसको रुट आएको छ साथीहरू। यसरी यसरी मजाले जरा आएको छ। तपाईँहरूसँग पनि छ भने यसरी यहाँदेखि पनि आइसकेको रहेछ, यसरी कटिङ हाल्न सक्नुहुन्छ। यो चाहिँ टप कटिङ, ग्रिन मनपर्छ नि त, अब जे जस्तै भए पनि मलाई पनि, अनि यो नर्मल भेराइटीकै भए पनि चाहिँ म चाहिँ यसलाई सारेर अलिक धेरै बनाउने कोसिसमा छु। यसरी नट्स पुरा आइसकेछ क्या। अनि यो चाहिँ टप कटिङ हो। अनि यो चाहिँ अस्ति बाहिर राखेर पानीले गरेर यस्तो भयो, अनि त्यही भएको भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ फेरि पनि कटिङ हालेर चाहिँ यसरी सार्न रेडी भइरहेको छु। यसरी मजाले जरा आएछ। एक हप्ता जति चाहिँ पानीमा डुबाइदियो भने चाहिँ यसरी मजाले जरा आउँछ क्या साथीहरू। यो चाहिँ नर्मल मन्स्टेरा हो र मैले चाहिँ फेरि पनि यसरी नै रेडी गर्दैछु साथीहरू। यहाँ छ पत्कर मल, कोको चिप्स, यहाँ अलिकति यो कम्पोस्ट मल हालिदिएँ, राइस हर्स हालिदिएँ, मेन इम्पोर्टेन्ट भनेको चाहिँ होइन। अनि त्यसपछि यो रेडिमेड पटिङ मिक्स हो। यो थोरै थोरै सबै हालेर चाहिँ म चाहिँ बनाउँछु साथीहरू। पटिङ मिक्स चाहिँ हामीले चाहिँ बेस एकदम राम्रो हुनुपर्छ, पानी नजम्ने टाइपको हुनुपर्छ। त्यही भएको भएर चाहिँ मैले यो सबै पर्लाइट, यो राइस हर्स हाल्नुको अर्थ भनेको चाहिँ हामीले कुनै पनि प्लान्टहरू चाहिँ त्यो ओभर वाटरिङ भएर पानी जमेर चाहिँ नबसोस् भन्नको लागि चाहिँ यसरी बनाउँछु। यो हो मेरो रेडिमेड, अघिल्लो प्लान्टलाई बनाएको रेडिमेडहरू। यो चाहिँ यसरी राखेर चाहिँ बनाउन आँट्दैछु साथीहरू। मैले चाहिँ धेरै भनेको चाहिँ मैले पत्कर मल हालेको छु। अनि यसलाई भनेको मैले यो रेडिमेड दाना मल हाल्न लागिरहेको छु। धेरै चाहिँ हाल्दिनँ, यो रेडिमेड दाना मल यसरी अलिअलि मिसाइदिएँ। यो रेडिमेड दाना मल चाहिँ यो नयाँ गरेकोलाई चाहिँ नयाँ बिरुवालाई चाहिँ मल हालेर सार्नु हुँदैन नि त साथीहरू। अनि पछि एकैचोटि चाहिँ म सार्छु। यसको लागि चाहिँ मल, झोल मलहरू बनाएर हाल्छु। र अहिलेको लागि चाहिँ मैले पटिङ मिक्स चाहिँ यसरी रेडी गरेको साथीहरू। भरे पानी पर्छ, अनि मैले चाहिँ यो खासमा साँझ पख सार्नुपर्ने हो नि त, भरे पानी परिजान्छ कि। अनि अहिले चाहिँ मैले यो प्लान्टहरू सार्नलाई रेडी गर्दैछु साथीहरू। अनि पर्लाइटहरू, राइस हर्स, कोको चिप्स मिसाउनु भनेको अर्थ भनेको चाहिँ हामीले यसलाई चाहिँ पानी नजमोस्, वेल ड्रेन होस् भनेर मैले चाहिँ यो प्लान्टहरूलाई चाहिँ कुनैलाई पनि माटो मिक्स गरेको छुइनँ है साथीहरू। ल, यो प्लान्टहरूलाई चाहिँ मैले चाहिँ यसरी यो सानो पटमा अहिले नै चाहिँ यो बिरुवा सानो छ नि त, त्यही भएको भएर यो यसपालिको लागि चाहिँ यो सानो पटमै कस्तो नाकमा घुस्यो, यसरी सानो पटमा नै यसरी रोप्दैछु है साथीहरू। पत्कर मल पनि एकदम दामी हुन्छ साथीहरू यो उसको लागि चाहिँ, प्लान्टहरूको लागि। त्यही भएर मैले चाहिँ मोस्टली अचेल जेमा पनि पत्कर चाहिँ यसरी मिसाउने गरेको छु साथीहरू। कोइलाले चाहिँ, कोइला र पर्लाइटको काम भनेको चाहिँ पानी अलिकति धेरै भयो भने पनि अनि त्यसलाई चाहिँ अब्जर्भ गर्छ नि त। अनि त्यो भएको भएर कोइला पर्लाइट मिसाउँछु म चाहिँ। यसरी सार्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ है त साथीहरू। यो चाहिँ नर्मल भेराइटीको हो। मैले चाहिँ यो सानो पटमा सारेँ, अहिले नै ठुलो पटमा सारिनँ कि अलिक यसरी चाहिँ सार्नुभयो भने चाहिँ यो जरालाई चाहिँ मुनि यसरी राखिदिएर यसरी गर्नु होला है त साथीहरू। यसरी गर्नुभयो भने राम्रो हुन्छ। मैले चाहिँ आज चाहिँ यसरी गर्दैछु यो पटिङ मिक्सहरू चाहिँ। तपाईँहरूसँग पनि यसरी जुटाएर गर्नुभयो भने चाहिँ यो टुसाभन्दा तल चाहिँ नगर्नु पर्यो।
टुसा यहाँदेखि पनि पलाउँदै नै छ यो। यहाँनिर पनि कस्तो अप्ठ्यारो भएको, उत्तानो पर्दैछ त, कसो पो गरौँ। ल आजलाई चाहिँ मैले यसरी सारेँ त साथी, अलि म यस्तो पटिङ मिक्स अलिक थप्छु। र यसलाई चाहिँ मल भनेको चाहिँ अब पछि झोल मलहरू, एनपिकेहरू अलिअलि अनि एप्सम सल्टहरू अलिअलि थपिदिनु भयो भने चाहिँ राम्रो हुन्छ है साथीहरू। ल आजलाई चाहिँ यसरी मैले चाहिँ सारेँ। यो चाहिँ दुईवटा जरा आउँदैछ यहाँ पनि यसरी यो चाहिँ सारेँ। यो चाहिँ नर्मल भेराइटीको मनस्टेरा हो साथीहरू। यसरी सार्नुभयो भने चाहिँ मजाले कटिङबाट पनि यसरी हामीले घरमै यसरी तयार गर्न सकिन्छ। यो चाहिँ मेरो पानीमा डुबाइकन आएको नयाँ प्लान्ट, यो चाहिँ पात हो, पानीमा डुबाइकन आएको एक हप्तामा मजाले निस्क्यो। र यसरी सार्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ साथीहरू। अहिलेको सिजन भनेको चाहिँ कटिङ सार्ने, ग्रो हुने टाइम हो नि त, त्यही भएको भएर मैले चाहिँ कटिङ हालिसकेँ। मैले चाहिँ अरूहरू पनि कटिङहरू टन्नै राखेको छु, त्योहरू पनि म अहिले सार्न गइरहेको छु। र यसको कटिङ सारेको चाहिँ यहीँसम्म। तपाईँहरूलाई कस्तो लाग्यो यो मनस्टेरा? नर्मल भेराइटीको मनस्टेरा हो यो, कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। तपाईँहरूको पनि छ भने यसरी काटेर नयाँ बिरुवाहरू तयार गर्न सक्नुहुन्छ है त साथीहरू। ल यसरी सारेर चाहिँ यसरी पानी दिएर चाहिँ एक हप्ता 2-4 दिन चाहिँ भित्र सेडी एरियामा राखिदिनु होला। यसलाई चाहिँ हाम्रो इन्डाइरेक्ट लाइटमै पनि हामीले यो मनस्टेरा यो इन्डोर प्लान्ट भएको कारणले गरेर यसलाई चाहिँ हामीले घाममा राख्नु पर्दैन, भित्रै तपाईँहरूले राखेर चाहिँ ब्राइट लाइटमा राख्नुहोला। र टाइम टाइममा चाहिँ झोल फर्टिलाइजर एनपिके दिनुहोला, फङ्गिसाइड छर्किदिनु होला। यसो गरेर चाहिँ गर्नुभयो भनेदेखि तपाईँहरूको इन्डोर प्लान्ट चाहिँ एकदम धेरै राम्रो हुन्छ साथीहरू। ब्राइट लाइट चाहिँ चाहिन्छ, हावा पास हुने ठाउँ चाहिन्छ। इन्डोर प्लान्ट भन्दैमा हावा नआउने कुपुक्क परेको ठाउँमा चाहिँ हुँदैन। यसरी राख्नुभयो भने चाहिँ तपाईँहरूको प्लान्ट राम्रोसँग सप्रिन्छ। पानी चेक गरेर पुरै ड्राई भइसकेपछि मात्रै पानी दिनुहोला, नभए जरा रुट रट भएर चाहिँ मर्ने सम्भावना हुन्छ। ल आजलाई चाहिँ यति नै। तपाईँहरूको हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै बाई बाई आजको लागि चाहिँ। Thank you so much.